ल, it's a brand new day र अहिले कति बजिरहेको छ भने 10:21 in the morning, December 13th, Friday भइरहेको छ। उठ्न त अगाडि नै उठिसकेको थियो, तर अब बेसिकली हुन्छ नि, थाकेको भएर बेडमा यत्तिकै पल्टेर बसिरहेको थियौँ। अहिले चाहिँ अब हामी के गर्न लागिरहेको थियौँ भने हामी अब त्यो नेपाल जानुभन्दा अगाडि अब हाम्रो फ्रिज बेसिकली खाली गरेर गएको थियौँ क्या, नभए त फुडहरू सबै कुरा बिग्रिन्छ भनेर क्या, होइन? सो त्यही भएर फ्रिज एम्टी थियो। अनि अब त्यही भएर चाहिँ उसले चाहिँ हुन्छ नि, अब म अघि नै बाथरुममा भएको बेलामा ऊ चाहिँ मजासँग तलबाट चाहिँ दुध र ब्रेकफास्टको लागि फ्यु आइटम्स लिएर आयो। अब चाहिँ के गर्नुपर्छ भने दाँत सात माझेर पूजासुजा गर्छु, अनि त्यसपछि चाहिँ मजासँग ब्रेकफास्ट खानुपर्छ। अनि आजको लागि फ्यु काम चाहिँ के छ भने अब हो, घर त अलिकति निट अप त गर्नै पर्छ, सुटकेसबाट सामानहरू अलिअलि गरेर झिक्नै पर्छ। तर मेरो अब कपाल लामो भएको भएर मैले I think त्यस्तै साँझको त्यस्तै आफ्टरनुनको 5 बजे चाहिँ मैले कपाल काट्ने अपोइन्टमेन्ट बुक गरेको छु। अनि त्यो कपाल काट्नको लागि पनि जानुपर्छ। अनि अब स्याटरडे सन्डे त बिदै छ, गाडी अब निकालेर कतै लिएर जाने पनि सोचिरहेको छु, किनभने अलमोस्ट 40 दिनसम्म त नचलिकन बसेको छ नि त। सो हेरौँ अब के के गरिन्छ अर गरिँदैन, किनभने अलिअलि थाकेको त छ। सो सबै कुरा त नगरिएला, तर अब हेर्दै जाऊँ के हुन्छ। अहिलेको लागि चाहिँ क्विकली दाँत चाहिँ माझिहालौँ। ल, घर आइसकेपछि अब आफ्नो मर्निङ रिचुअल पनि अब सुरु गरिहाल्नु पर्यो। यो धुपको बास्नाले एकदमै राम्रो पनि हुन्छ, किनभने कस्तो हुन्छ नि, धुलै धुलो जस्तो बास्ना आइरहेको थियो कोठा। सो अब सुरु गरिहालौँ है त आफ्नो मर्निङ रिचुअल। ल, यो चाहिँ हिजो एयरपोर्टमा किनेको पावर ब्याङ्क हो, होइन? यस्तो देखिन्छ। अब यो बेसिकली मेरो पहिलाको पावर ब्याङ्क जस्तै सेम हो, तर किन किन साइजमा अलिकति सानो लागे जस्तो छ। तर 20,000 मिली एम्प आवर्स हो। यसलाई पनि अब चार्जमा हालौँ। यसको यहाँनिर एलइडी इन्डिकेटर त मैले कहीँ पनि देखिनँ, तर यहाँनिर चाहिँ देखाउन चाहिँ देखाउँछ है। सो चार्ज गरेरै थाहा हुन्छ होला। ए अँ, यहाँनिर अलिकति डिस्प्ले चाहिँ रहेछ, 73% रहेछ। म त जिरो हुन्छ होला सोचिरहेको थिएँ। It's good to know कि नयाँ पावर ब्याङ्क हुन्छ नि, एटलिस्ट यति चार्जसम्म चाहिँ आउँदो रहेछ। अब यो एउटा स्टिकरलाई पिल गरिहालौँ, होइन? सेम ब्रान्डको हो फेरि यो हाम्रो यो पावर ब्याङ्क। कोठाको दह्रो बिजोग भएको छ, तर ठिकै छ। मेरो यहाँ ट्याटु पनि एकदमै राम्रोसँग हिल हुँदैछ, होइन? जसले पनि देखिरहेको छ उनीहरू चाहिँ हुन्छ नि, बाफ्रे दुखेन भनेर क्वेसन सोधै सोधै गरिरहेछन् कि। ल, अब ब्रेकफास्ट पनि रेडी भइसक्यो। ब्रेकफास्टमा आज हामीसँग छ क्रोसान्ट, बेकन अनि अन्डा अनि हाम्रो मर्निङ टी। अब यो खाइहाल्नु पर्यो, किनभने अबको फ्यु मिनट्समै हुन्छ नि एयरमेज पनि अब आउँछ होला, अनि हामी लोडिङ डक जानुपर्छ। 11 बजे भनेको थियो, सो हामीसँग 9 मिनट छ। ल, एयरमेज आइसकेको छ भनेर फोन आएको छ। अब चाहिँ हामी के गर्छौँ भने लोडिङ डकमा जान्छौँ र एयरमेजलाई माथि लिएर आउँछौँ। अब हेरौँ त्यसको रियाक्सन के कस्तो हुन्छ हामीलाई 40 दिनपछि देखेपछि। ल, एयरमेजको भ्यान आयो। Hi Hermes, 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 good boy, good boy. Hi Hermes. Hi. ल, अहिले चाहिँ मैले भ्लग नम्बर 412 एडिट गर्न लागिरहेको छु, होइन? र बज्न पनि 1:21 PM भइसकेको छ। अब एकैचोटि एडिट गरिसकेपछि मात्र उठ्छु है त। टाइम ल्याप्स पनि खिच्नु पर्यो, किनभने अब मसँग त यहाँनिर आफ्नो घरमा ट्राइपड पनि छ नि त। सो त्यही भएर अब यसमा चाहिँ हुन्छ नि, अब यो अट्याचमेन्ट राखेर फोनलाई माउन्ट गर्छु, अनि यता बसेर चाहिँ भिडियो एडिट गरेको टाइम ल्याप्स खिच्छु।
I was born in the city, I was raised on its edges. My pop worked his life on its confines. I found love in its center. If I could live here forever, think it'd be for the better. I love the weather, even though it's fog 24/7. I love the people. This is city I met all my best friends, and I wanna thank every brick. I wanna thank every entrance to every building that I step in in this city of mine. I owe you most my best moments in life. See, I fell in love for the first time in Golden Gate Park. I saw my first rap show at Great American Hall. I used to beg my homies for a ride across the bridge to goof off and spend the whole damn day doing whatever we want. Keek drove us down to Ike's place while we'd roll up a blunt. And me and Jack would get stoned, walk around.
ल, अहिले अब 2 बजेर 2 मिनट भएको छ। यहाँ ठुलो घडीमा देखाउँछु, 2 बजेर 2 मिनट भएको छ र एडिट गरेर चाहिँ भ्याएँ। अब एउटा प्लेब्याक गरेर चाहिँ हेर्नु पऱ्यो कहीँनिर केही मिस्टेक भएको छ कि छैन भनेर। भएको छैन भने चाहिँ रेन्डर गर्नको लागि चाहिँ हुन्छ नि स्टार्ट गरिदिन्छु, त्यसपछि पब्लिस गर्नको लागि पनि स्केड्युल गर्न रेडी हुन्छ। त्यो गर्न चाहिँ खासै त्यति धेरै टाइम चाहिँ लाग्न चाहिँ लाग्दैन। ल, अब यहाँनिर चाहिँ हाम्रो के बन्दैछ भने लन्च बन्दैछ। लन्चमा चाहिँ अब त्यही अब चिकन बन्दैछ, उसले पकाउँदैछ, मैले चाहिँ भिडियो एडिट गरिरहेको बेलामा। अनि हाम्रो एयरमेज पनि घर आइसकेपछि चाहिँ छ नि उसको ठाउँ कहाँ हो भनेर उसलाई थाहा छ। 40 दिनमा केही पनि बिर्स्याएन रहेछ। भयोभरको ट्रिक्सदेखि लिएर भयोभरको बानी पहिला जे जे मान्थ्यो होइन, त्यो सबै राम्रैसँग गरिरहेछ। अनि घर आइसकेपछि उपद्रो गर्नु हुँदैन, यहाँ दौडिनु हुँदैन, त्यहाँ दौडिनु हुँदैन भनेर सबै राम्रैसँग थाहा रहेछ यसलाई। मैले चाहिँ के सोचिरहेको थिएँ भने 40 दिनमा चाहिँ अरू कुकुरहरूसँग खेल्दा, अरू मान्छेले यसलाई ह्यान्डल गर्दाखेरि यसको बानी केही हदसम्म भए पनि अलिकति भए पनि बिग्रिन्छ लागेको थियो, तर अलिकति पनि होइन, एक थोप्पो पनि बिग्रेको छैन। सो एकदमै राम्रो भएको छ है पुन्टु, कस्तो राम्रोसँग मान्छ मेरो एयरमेज है भने सबै मान्छ गर्छ है बच्चा। ल, हाम्रो लन्च रेडी भइसकेको छ। भुजा र अब मासुको तरकारी, दाल साल केही छैन, अब यतिकै खाइन्छ। ल, हेर्दा हेर्दै फ्राइडेको 4:32 PM पनि भइसकेको छ। र मेरो चाहिँ अब अहिले कपाल काट्ने अपोइन्टमेन्ट छ क्या 5 बजे। सो बिस्तारै अब टुकु टुकु हिँड्दै कपाल काट्ने अपोइन्टमेन्टको लागि जान्छु अनि मजासँग कपाल काटेर आउँछु। बाहिर फेरि यस्तो साह्रो गर्मी छ कि I think आजको म्याक्सिमम टेम्परेचर भनेकै त्यस्तै 30-31 डिग्री हो क्या अरे। कस्तो चिसो ठाउँबाट कस्तो गर्मी ठाउँमा आएको जस्तो भइरहेछ, तर ठिकै छ। अब बिस्तारै बाटोमा गीत सुन्दै वक गर्दै जानु पर्यो कपाल काट्ने ठाउँमा। यहीँ बाहिर लिफ्टतिर निक्लिँदाखेरिसम्म त कस्तो हुप्प भइरहेको छ, चस्मा कस्तो बाफिएको क्या, किनभने भित्र त हामीले एसी खोलेर राखेको छ नि त। मेरो अब नमजाको पसिना आउने दिनहरू सुरु भइसक्यो यहाँनिर अब सिडनी फर्किँदाखेरि यो गर्मीले गर्दाखेरि। ए, हाम्रो घरको अगाडिको पार्कमा फेरि केही फेस्टिभल हुन ला जस्तो छ, त्यहाँनिर पुरा हुन्छ नि सजाउन लगाइरहेछ। कस्तो घाम लागेको छ र कस्तो हुप्प छ कि कुरै नगरौँ, यो क्यामेराले जस्टिफाई नै गर्न सक्दैन क्या। अल्सो अहिले ऊ यहाँनिर इयरफोन लगाइरहेको छु नि त, गीत सुन्दै हिँडिरहेको भएर, अनि अब यही इयरफोनले मेरो आवाज टिपिरहेको छ अनि मोस्ट लाइकली अब यता सराउन्डिङको नोइज पनि पिकअप गरिरहेको होला। सो I don't know मेरो आवाज कतिको क्लियर छ or छैन। मैले त यो फाउन्टेन पनि आफ्नो डेली वक्समा मिस गरिरहेको थिएँ कि कस्तो रमाइलो लाग्छ यसको आवाज सुन्न र यसको नजिक हिँड्न। मैले कपालको बिफोर सर्ट चाहिँ लिन पाएको थिइनँ होइन, सो I think अहिले यहीँ बाटोमै गर्नु पर्ला। अब यो लेन्थ त म खासै त्यति काट्दिनँ होला, तर यहाँ साइडमा फेड उडिसकेको छ, सो यो फेड हान्नु पर्यो। अनि यो बियर्ड पनि अलिकति ट्रिम गरेर सेप अप गरेर मिलाउनु पर्यो, किनभने एकदमै बिजोगै भएको छ क्या। ल, मैले कपाल काट्ने ठाउँ चाहिँ आयो, त्यही हो। अब एकैचोटि कपाल काटेर निस्किसकेपछि नै खिचौँला। ल, कपाल काटेर घर पनि आइसकिएको छ। साइडमा मजाको फेड पनि हानियो, बियर्ड पनि अलिकति ट्रिम गरेर मिलाइएको छ अनि एकदमै पसिना निस्किरहेको छ त्यहाँदेखि हुन्छ नि यहाँसम्म कपाल काटेर हिँडेर आउँदाखेरि, किनभने एकदमै हुप्प एकदमै बाक्लो हावाको गर्मी छ क्या। ल, अहिले चाहिँ 7 बज्न लागिरहेको छ, 6:54 PM भइरहेछ। अब चाहिँ के गर्नु पर्यो भने हामी चाहिँ अब इन्डियन कन्भिनियन्स स्टोरको लागि चाहिँ निस्किन लागिरहेछौँ, किनभने अब सानोतिनो सामानहरू लिएर आउनु पर्छ। सो त्यही भएर चाहिँ अब इन्डियन ग्रोसरी स्टोरतिर जान्छौँ। चस्मा छुट्याएको थियो किनभने अब अहिले त समर छ नि त, सो समर सिजनमा त अब 7 बजे 8 बजे पनि घाम लागिरहेको हुन्छ। सो त्यही भएर पनि चस्मा चाहिँ चाहिन्छ क्या, नभए त कस्तोसँग आँखामा त्यो घामले हान्छ। ल, अब हामी ट्राम चढेर सरी हिल्सतिर चाहिँ जाँदैछौँ होइन। खुट्टामा ट्याटुले गर्दाखेरि हिँड्न अलिकति अप्ठ्यारो भइरहेछ, सो त्यही भएर चाहिँ ट्राम चढेर चाहिँ गइरहेको हामी। तर यहाँनिर ट्रामबाट पनि आएको त राम्रै भयो। ल, यो चाहिँ हो सरी हिल्स होइन, ओर एटलिस्ट हामी जुन कन्भिनियन्स स्टोर जाने हो त्यो जाने बाटो। अहिले चाहिँ गर्मी अलिअलि भए पनि एटलिस्ट टेम्परेचर कुल डाउन भएको जस्तो फिलिङ चाहिँ आइरहेको छ, किनभने हावा चलिरहेछ नि त। तर अब अहिले जति कुल फिल भए पनि अपार्टमेन्टभित्र चाहिँ हुन्छ नि हुप्पै हुन्छ क्या, एसीहरू अन गरेन भने चाहिँ। मलाई चाहिँ त्यही भएर पनि हाम्रो नेपालको हुन्छ नि काठमाडौँको चिसो एकदमै याद आइरहेछ भन्ने नै हो नि, मलाई त त्यो मार्दी हिमालको चिसो पनि याद आइरहेछ। ल, कति पछि आइरहेको छ हाम्रो यो कन्भिनियन्स स्टोरमा। ल, लिन चाहिँ हामीले टन्नै सामान लिएको छ होइन, तर यहाँनिर अब उसले चाहिँ एउटा रबडी ड्रिङ्क लिएको छ गर्मी भएको भएर, र मैले चाहिँ माजा लिएको छु गर्मी भएको भएर अलिकति हाइड्रेटेड। ओ my God, कसरी हाँसेको त्यो मान्छे छ्या। म के भन्दै थिएँ भने गर्मी भएको भएर अलिकति हाइड्रेटेड हुनको लागि चाहिँ अब यो एकदमै खान मन लाग्यो क्या। अनि अब त्यो कन्भिनियन्स स्टोर एकदमै सानो छ होइन, हिँड्नको लागि पनि राम्रोसँग ठाउँ हुँदैन। सो त्यही भएर त्यहाँनिर भित्र खिच्न त हुन्छ नि च्यालेन्जै हुन्छ क्या। सो त्यही भएर पनि त्यहाँभित्र केही नखिचेको हो। ल, हामी यहाँ ट्राम चढ्ने ठाउँमा आइपुग्दाखेरि टक्क ट्राम आइसकेको छ, अब आनन्दसँग चढ्नु पर्यो। ल, गर्नुपर्ने सपिङ गरेर चाहिँ आइसकिएको छ। यहाँनिर मसँग अलिकति सामान छ, उसँग त्यहाँनिर अलिकति सामान छ। अनि अब यो सामानको चाहिँ काम हामीलाई आज राति हुनेछ। अब के गरिन्छ, मेबी क्याप्चर गर्छु गर्दिनँ होला, तर जे जस्तो भए पनि एकदम इम्पोर्टेन्ट सामान छ यहाँ।
A few hours later.
ल, अघि नै घर आएपछि एकैचोटि अहिले रेकर्ड गर्दैछु होइन। मैले अघि नै एकछिन पावर न्याप लिइरहेको थिएँ क्या, सो त्यही भएर केही खिचिनँ। र अहिले पनि हुन्छ नि उठेपछि अब एकदमै भोक लागेको भएर चाहिँ हुन्छ नि खाना खाइसकेपछि नै झसङ्गै याद आयो क्या। तर आजको हाम्रो डिनर चाहिँ के छ भने कप नुडल्स थियो, अनि त्यही खाइरहेको हो, किनभने यो सबभन्दा इजी पनि हो क्या। अब त्यहाँनिर अब डिनर सिनर बनाउने अब उसले पनि अब हुन्छ नि त्यो टाइमै छैन, अनि यही एकदमै सिम्पल र इजी थियो। सो त्यही भएर हामीले यो अनि टुना अनि यहाँनिर चाहिँ अलिकति किम्ची थियो, सो त्यही खाइरहेको छ आज डिनरको लागि। ल, अब चाहिँ डिनर सिनर पनि खाइसकिएको छ। अब चाहिँ के गर्छु भने I think आजको लागि चाहिँ म यो भ्लग यहीँ एन्ड गर्छु। अब बेसिकली आज फ्राइडे त रेस्टै गरेर बित्यो, अनि अलिकति अब हुन्छ नि जे जे क्याप्चर गरियो त्यो त अब भिडियोमा देखेकै छ। अनि अब आज हाम्रो एयरमेस पनि घरमा आएको थियो र अहिले सोफामा पनि आनन्दसँग बसेर हुन्छ नि सुतेरै बसिरहेछ। त्यही हो, अरू खासै त त्यस्तो केही पनि गरिएको छैन। अब त्यति भन्दै म यो भिडियो यहीँ एन्ड गर्छु र एडिटिङ गर्न सुरु गरिहाल्छु। With that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.